एक्जाम्पल हाम्रो अगाडि छ। तर अहिले यहाँ जति पनि साथीहरू धरानको आम साथीहरू लागिरहेछन् नि, जसरी लागिरहेछन्, मेयरले नगरे पनि हामी गर्छौँ भनेर लागिरहनु भएको छ नि, यो कति वर्षमा सकिने ग्यारेन्टी दिनु पर्यो। सबभन्दा पहिला पहिलो किस्तामा कति आउँछ, मुहान क्लियर हुनु पर्यो, कति वर्षमा सकिने ग्यारेन्टी हुनु पर्यो।
मुहान क्लियर हुनु पर्यो। ओहो
अनि त्यो अन्य धुन्नमा कुरा गरेर चाहिँ तपाईँको आयो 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 के आयो, पात आयो कि हावा आयो कि के आयो, यो कुराहरू चाहिँ हामीले सोच्नुपर्छ।
है,
मन्त्रीज्यूले के लिएर आयो त झोलामा?
ब्रिफकेसमा बोकेर आएको थियो।
के ब्रिकेसमा लिएर आएको थियो? होइन नि त।
लिनुहोस् न लिनुहोस् भन्ने एउटा जस्तै गर्नुभयो होइन।
होइन, त्यो त त्यही थोत्रो काँक्रीमा पानी घैला हाल्यौँ भन्दाखेरि गाली खाएको कुरालाई पखाल्न आउनु भएको मात्रै उहाँ त।
हजुर हजुर।
म अहिलेसम्म मलाई लाग्छ यसरी बजेट हालेर कुनै पनि मन्त्री यसरी आएको, राजेन्द्र राईले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दा पनि धरान त्रसित छ। हिजो बालवाला मन्त्रीले चाहिँ 5.5 अर्ब 6.5 अर्ब चाहिँ बजेट हालेको छु भन्दै आएर यहाँ चाहिँ सेम्पति लिएर भोलि कार्यान्वयन गर्ने बेला चाहिँ 22 लाख 22 लाख हाल्ने बेलामा पैसा छैन भने जस्तै अहिले पनि त्यस्तै हुनसक्छ। हामी त्यो हुँदैन भन्ने विश्वास गर्ने ठाउँ छ त? हामीलाई त्यो सरकारले त्यो विश्वास दिलाएको छ छैन? ढिलाइ गर्नुमा चाहिँ के कसरी भइरहेको छ भन्ने कुरा मलाई चाहिँ अलिकति कस्तो लाग्यो भने, अब यहाँका हाम्रा अनुभवी वडा अध्यक्षज्यूहरू सबैजना लागेर लागि परेर कार्यपालिका बैठक बसाएर नगरसभाको टुङ्गो लगाउनु जरुरी थियो जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ गरिरहेको अवस्था छैन, होइन, बसिरहेको अवस्था पनि छैन। म त अस्तिको मिटिङ 22 पनि होइन, 20-21 गतेको मिटिङ कार्यपालिका बैठक पश्चात तुरुन्त नै मिटिङ कार्यपालिका बैठक बसेर नगरसभा टुङ्गो लगाउँछ होला भन्ने लागेको थियो। तर आजसम्म आयोजना आएन।
एजेन्डा आएन।
अहिलेसम्म चाहिँ असार 9 गतेसम्म, साउन 9 गतेसम्म आइसक्यो।
साउन
आइसक्दा चुपचाप रहेको देख्दाखेरि चाहिँ अब बजेट अलिक निकै ढिलै हुन्छ कि भन्ने अनिश्चित छ भन्ने छ, हुनेछ।
अनिश्चित भयो।
त जसले गर्दा चाहिँ यस्तो बाढी पहिरो बर्सातले गर्दा चाहिँ सामान्य जनताले सामान्य कुराबाट राहत पाउनु पर्ने कुराहरू वञ्चित रहने भयो भन्ने लाग्छ मलाई। मेयरज्यू जति बोले पनि त्यो समुदायको लागि हो, समाजको लागि हो र स्थानीय तहको लागि हो नि त, होइन र? र हामी जे जति बोल्छौँ, लेख्छौँ, जे बुझ्छौँ, भन्छौँ नि, त्यो पनि समाज र समुदायको लागि हो। स्वार्थ त 1% छ जस्तो लाग्दैन मलाई। यदि स्वार्थ छ भने त्यो चाहिँ गलत हो, किन विवाद गर्ने भन्ने कुरा क्या।
तर विवाद चाहिँ किन?
अब राख्छन्, गणतन्त्र लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो कुराहरू राख्ने कुरा त छँदैछ, त्यसो हो क्या।
ए
वडा अध्यक्षज्यूहरू सबैजना लागेर लागि परेर कार्यपालिका बैठक बसाएर नगरसभाको टुङ्गो लगाउनु जरुरी थियो जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ गरिरहेको अवस्था छैन, होइन, बसिरहेको अवस्था पनि छैन। म त अस्तिको मिटिङ 22 पनि होइन, 20-21 गतेको मिटिङ कार्यपालिका बैठक पश्चात तुरुन्त नै मिटिङ कार्यपालिका बैठक बसेर नगरसभा टुङ्गो लगाउँछ होला भन्ने लागेको थियो। तर आजसम्म आयोजना आएन।
एजेन्डा आएन।
अहिलेसम्म चाहिँ असार 9 गतेसम्म, साउन 9 गतेसम्म आइसक्यो।
साउन
आइसक्दा चुपचाप रहेको देख्दाखेरि चाहिँ अब बजेट अलिक निकै ढिलै हुन्छ कि भन्ने अनिश्चित छ भन्ने छ, हुनेछ।
अनिश्चित भयो।
त जसले गर्दा चाहिँ यस्तो बाढी पहिरो बर्सातले गर्दा चाहिँ सामान्य जनताले सामान्य कुराबाट राहत पाउनु पर्ने कुराहरू वञ्चित रहने भयो भन्ने लाग्छ मलाई।
यो अनिर्णयको बन्दी बनाए है नगरलाई।
अनिर्णयको बन्दी अब आफू आफूको सिङ जुधाइ, होइन, आफू आफूको सिद्धान्तको गराइ भन्ने जस्तो लाग्छ मलाई। अब एकातिर कार्य
ठ्याक्कै चाहिँ के कारणले चाहिँ यो हुन नसकेको हो त अध्यक्ष?
खै म चाहिँ यसै भन्न सकिनँ। सुरुमा त त्यही बजेटको निकासा गर्ने र रोक्ने कुराकै समस्या हो मैले देखेको चाहिँ।
हो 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 हो।
कतिपय कुराहरू मेयर साहबहरूको चाहिँ 22-23 गते 24 गतेसम्म लडाइँ देखिन्थ्यो। त्यो लडाइँ मेरो त्यो लडाइँपछि त सामान्य स्थिति भइसकेपछि त कन्टिन्यू कार्यपालिका र नगरसभाको बैठकमा जानुपर्ने कुरा हो, तर त्यो नगरसभा किन बोलाइएको छैन, होइन?
मेयर उपमेयरको
अब बोलाइनु पर्थ्यो, त्यो बोलाइरहेको छैन। त्यो नबोलाउँदाखेरि चाहिँ अब हामी सबैजना सबैले फोन गरेर सोध्छन् नि कहिले हो बजेट पास गर्ने भन्ने कुरा पनि लाग्छ, होइन? अब यसरी जुधेरै जाने भने 2 वर्ष जुधेर जाँदा पनि भयो नि त भन्ने कुरा क्या मेरो चाहिँ।
नगरसभा नगर्ने, बजेट नल्याउने
नगरौँ न, किन जुधेरै जाँदा भइगयो नि। अब सिङ नभाँचेसम्म जुध्ने रहेछ साथीहरू, होइन? त्यसो हुँदाखेरि जुध्दै हुन्छ भन्ने लाग्छ क्या म चाहिँ, जुधिरहनुपर्छ भन्ने पनि लाग्छ क्या।
है।
अब त्यो वडामा आएको बजेटले न वडाको समस्या समाधान सम्बोधन गर्न सकिन्छ न के गर्न सकिन्छ, सकिँदैन। आखिरी जनताको भनाइ मात्रै खाइने हो। त्यसो हुँदाखेरि बरु के अरे नगरसभा के अरे बजेट सिलिङ नगरिकन अगाडि बढ्न मिल्छ भने बढाउँदा पनि हुन्थ्यो 2 वर्षसम्म। अनि चित्त बुझ्थ्यो नि त, दुइटैको दुईजनाको सिङ भाँचिन्थ्यो अथवा सबैजनाको चाहिँ चित्त पनि माझामाझ हुन्थ्यो, त्यहाँदेखि फेरि बजेट गर्दा पनि हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्न थाल्यो अब चाहिँ मलाई।
हो हो।
किनभने जहिले पनि हामी हाम्रो व्यक्तिगत कुराको लागि चाहिँ हामी आग्रही पूर्वाग्रही होइन नि त, समाज समुदाय राष्ट्रको लागि हो नि, जनताको लागि हो नि। हामी जनताको लागि छलफल गर्छौँ, जनताको लागि डिस्कस गर्छौँ, जनताको लागि चाहिँ हामी आफ्नो ओपिनियनहरू राख्छौँ, आफ्नो भनाइहरू राख्छौँ, आफ्नो भिजनहरू राख्छौँ नि त। तर त्यसमा चाहिँ व्यक्तिगत तरिकाले चाहिँ आग्रही पूर्वाग्रही तरिकाले चाहिँ त्यसलाई चाहिँ गर्नु भएन।
उपमेयरज्यू जति बोले पनि त्यो समुदायको लागि बोले हो नि त। मेयरज्यू जति बोले पनि त्यो समुदायको लागि हो, समाजको लागि हो र स्थानीय तहको लागि हो नि त, होइन र? र हामी जे जति बोल्छौँ, लेख्छौँ, जे बुझ्छौँ, भन्छौँ नि, त्यो पनि समाज र समुदायको लागि हो। स्वार्थ त 1% छ जस्तो लाग्दैन मलाई। यदि स्वार्थ छ भने त्यो चाहिँ गलत हो।
तर विवाद चाहिँ किन?
किन विवाद गर्ने भन्ने कुरा क्या। अब हामी कति वर्षको लागि, 5 वर्षको लागि भन्दै थियौँ, अब 3 वर्ष होइन, अब त 20-22 महिना बाँकी रह्यो।
ए 3 वर्ष गुज्रियो।
अब 20-22 महिनामा पनि यो रणाको मचाएर जनतालाई के अरे एउटा चाहिँ कस्तो भन्नु न, एउटा उमा राखेर त्यसो हुँदाखेरि मैले चाहिँ देखेको चाहिँ त्यो चाहिँ राम्रो होइन, यो राम्रो पक्ष पनि होइन। न मेयर साहबले चाहिँ आफ्नो आफ्नो स्वार्थलाई बोलिरहनु भएको छ, न उपमेयरज्यूले आफ्नो स्वार्थलाई बोलिरहनु भएको छ, होइन। स्वार्थ भनेको त 1% छैन। हामी समाज र समुदायको लागि छलफल डिस्कस गर्छौँ, त्यो छलफल डिस्कस भनेको अहिले गर्ने भरे सक्थ्यो नि, होइन र?
हो, भनेपछि एउटा चाहिँ यो नगरसभा र बजेट नआउनुको कारण चाहिँ यही हो, एउटा सिङ जुधाइ है, यसले गर्दा आज धरान उपमहानगर सिँगै अनिर्णयको बन्दी बन्यो।
यही मैले बुझेको चाहिँ यति नै हो। सिंह जुधाइ अनि बन्दी छ, जनता बन्दी छ। अब विपदहरू आइपुग्छ, कसरी सम्बोधन गर्ने अब भनिराखेको छ वडा कार्यालयमै ठोकिने कुरा हुन्छ। अब हरेक छैन, हरेक नागरिकले भन्नुपर्ने अधिकार पनि हो नि त, भन्छ नि उहाँहरूले।
वडामा रकम छैन, बजेट छैन।
त्यो भनेको कुरामा हामी रिसाउने कुरा पनि हुँदैन। उहाँहरूले भन्छन्, आफ्नो कुरा राख्छन्। गणतन्त्र लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो कुराहरू राख्ने कुरा त छँदैछ। त्यसो हो क्या।
अब अध्यक्ष जस्तै अघि छास्सै तपाईँले छाउनुभयो, यो बजेट नआउनुमा अलिक दलहरू पनि चाहिँ अलिकति गम्भीर हुनुपर्ने, दलहरू पनि त्यतातिर लागेनन्।
होइन, दलले गम्भीर भएर ती पार्टीको प्रतिनिधित्व गर्ने कार्यपालिका सदस्यहरूलाई होइन, जनप्रतिनिधिहरूलाई निर्देशन दिएर यसरी जानुपर्छ भनेर होइन।
खानेपानीको जनप्रतिनिधिहरू
अब मेयर र उपमेयर पनि आफ्नो आफ्नो तरिकाले तयारी भएर लाग्नुपर्ने हो। यहाँ त पर्ख र हेरमा छ होइन। अब अहिले पनि छैन, उहिले पनि छैन। म त भने यतिखेर त नगरसभाको सम्पन्न गरिसक्छ होला भन्ने, जति ढिलो भयो पनि भन्ने लाग्दैछु। अब पुऱ्याउने रहेछ 15-20 दिन, 20 गतेसम्म। यसको मतलब अब साउनभरि बजेटिङ र सिलिङ गर्दा ठिक्क हुने भयो। अनि भदौ, असोज, कार्तिक, मङ्सिर, पुसदेखि उता कार्यान्वयन सुरु हुन्छ। अनि कतिखेर टेन्डर लाउँछन्, कतिखेर ठेक्का लाउँछन्, कतिखेर कार्यान्वयन सुरु गर्छन्। बजेट त्यहाँ झन् कार्यान्वयन हुँदैन,
भनेपछि त हिउँदे नगर अधिवेशन र बर्खे नगर अधिवेशन एकैपल्ट होला जस्तो छ।
एकैचोटि होला जस्तो गर्यो। अब त्यसो हुँदाखेरि यो चाहिँ अब सचेत धराने जनता जनप्रतिनिधिले गरिरहेको काम चाहिँ सही छैन।
अब यो सँगै अहिले एक प्रकारले धरानमा यो खानेपानी कोशीबाट ल्याउने खानेपानीको कुरामा खानेपानी मन्त्री नै आएर चाहिँ मैले बजेट लिएको छु अथवा पैसा लिएको छु, लिनुहोस् न लिनुहोस् भनेर जुन बोल्नु भएको थियो र मेयर साहबसँग उहाँहरूको भेट भएन, दोहोरो संवाद पनि भएन भनेर उहाँले भयङ्कर गुनासो गर्नुभयो। अब त्यो विषयले लिएर अहिले एक प्रकारले धरानमा चाहिँ एउटा यो मुद्दालाई लिएर चाहिँ दलहरू अगाडि बढिरहनु भएको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो कुरा छ, मन्त्रीज्यूले एउटा मनी बक्समै पैसा बोकेरै आएको जस्तो कुरा गर्नुहुन्छ उहाँले, त्यो चाहिँ होइन। मलाई लाग्छ, मैले बुझेको है, मेरो बुझाइ कमजोर हुन पनि सक्छ है, म एउटा यो सानो स्तरको मान्छे, मेरो बुझाइ यो 7-6 अर्ब रुपियाँ पैसा खर्च गर्न 30 वर्ष, 40 वर्ष, 50 वर्ष पनि लाग्छ।
त्यो त्यो त्यो
त्यतिखेर यो मन्त्री पनि रहँदैन, यो मेयर पनि रहँदैन, यो अहिलेको सांसदहरू कोही पनि हुँदैन मलाई लाग्छ।
हजुर
जस्तो मेलम्चीको पानी कति वर्षमा पुग्यो, 22 वर्ष कतिमा पुग्यो।
हजुर।
अब यो पनि काठमाडौँ राजधानीमा जाने पानी त 22 वर्षमा पुग्यो, यहाँको त 60 वर्ष पनि लाग्न सक्छ नि। तर यहाँ चाहिँ अहिले चाहिँ मन्त्रीले, बालवाला मन्त्रीले पैसै एटेचीमा हालेर ल्याएर दिएको जस्तो गरेर उहाँले बोलिरहनु भएको छ। मैले लिएर आएकै हो, समन्वय गरेकै हो भनेको छ। पहिला त्यो एक गाग्री पानी हालिदिउँ भनेर गाली भनेको बेला गाली खाएको कुरालाई धुन पखाल्न मात्रै मन्त्रीज्यू पनि आउनु भएको हो। यो त प्रोसेसको कुरा हो, प्रोसेसमा जाने हो। अहिले दलहरू जसरी कुरा गरिरहनु भएको छ, अहिले दलका साथीहरू यहाँ धरान काम धरान जनताले जे के बुझाइ छ भने त्यो बजेट यसैपल्ट हामी सम्झौता गरिसकेपछि यसैपल्ट काम सकिने भन्ने छैन। त्यसको टुङ्गो कति वर्षको एग्रिमेन्ट हुन्छ, कति वर्षमा त्यो आइसक्ने त्यो पनि टुङ्गो छैन। कुन मुहानबाट ल्याउने, कोशी हामी भन्दैछौँ, तर सांसदहरू सबै व्यक्तिहरूले चाहिँ के भनिरहेको छ भने हामी तमोरबाट ल्याउने कुरा पनि छ। यो मुहानको क्लियर छैन। प्रसन्न भण्डारी भन्दैछ कुन कोशी हो भन्ने कुरा पनि क्लियर छैन।
कुन चाहिँ कोशी हो त?
यहाँ हामी त रणबल्लमा छौँ क्या। अब त्यो बजेट ल्यायो भने कोशीबाट ल्याउने कि तमोरबाट ल्याउने भन्ने कुरा पनि समन्वय छैन, त्यसको क्लियर छैन नि त। अनि त्यो पहिलो किस्तामा कति पैसा आउने, दोस्रो किस्तामा कति पैसा आउने, कति वर्षमा त्यो पैसा हामी लिइसक्ने भन्ने कुराहरू थुप्रै कुराहरू छ समस्या।
त्यो अनुदान हो कि ऋण हो?
अनुदान हो कि ऋण हो, त्यसमा पनि 85% अनुदान अनि 15% ऋण हो भन्ने कुरा छ। कतै ओडिएफ कि के संस्थाले पनि 10% बेहोर्ने भन्ने कुरा पनि छ। यावत कुराहरू देख्दाखेरि चाहिँ मलाई लाग्छ यो जसरी अहिले धरानको नागरिक र हामी आम धराने जनता जसरी हामी चाहिँ बजेट आयो, बजेट नलिएको कुरामा चाहिँ हामीलाई दुःख छ, खेद छ, यो बजेट लिनुपर्छ, धरानलाई 20औँ 30औँ वर्ष पछाडि धकेल्यो भन्ने कुरा हामीले बुझिरहेछौँ नि। यो बजेट एकै पटकमा सबै बजेट आएर चाहिँ जस्तो कार्यान्वयन हुने हो भने ठिक छ, तर 30औँ 40औँ वर्ष लागेर चाहिँ जाने हो भने चाहिँ यो त हरेक वर्ष चाहिँ यो बजेटको चाहिँ एउटा तिक्रम भएर जाने कुरा हो नि, होइन र?
ओहो ओहो,
एउटा धरानमा यो एउटा धरान हुँदै सडक खण्डलाई 39 करोडको बजेट कार्यान्वयन गर्न 7 वर्ष लागिसक्यो, 8 वर्ष लागिसक्यो, अझैसम्म बनेको छैन, अत्तो पत्तो छैन, सपना छैन।
अझैसम्म बन्दैन, सपना छैन।
भनेपछि त्यो 6.5 अर्ब पैसा को कार्यान्वयन हुने कुरा कति वर्ष लाग्ने?
39 करोडको बजेट सम्पन्न गर्नलाई 7-8 वर्ष लागिसक्यो।
8 वर्ष लाग्यो। यो एक्जाम्पल हाम्रो अगाडि छ। तर अहिले यहाँ जति पनि साथीहरू धरानको आम साथीहरू लागिरहेछन् नि, जसरी लागिरहेछन्, मेयरले नगरे पनि हामी गर्छौँ भनेर लागिरहनु भएको छ नि, यो कति वर्षमा सकिने ग्यारेन्टी दिनु पर्यो। सबभन्दा पहिला पहिलो किस्तामा कति आउँछ, मुहान क्लियर हुनु पर्यो, कति वर्षमा सकिने ग्यारेन्टी हुनु पर्यो।
मुहान क्लियर हुनु पर्यो। ओहो
अनि त्यो अन्य धुन्नमा कुरा गरेर चाहिँ तपाईँको आयो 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 के आयो, पात आयो कि हावा आयो कि के आयो, यो कुराहरू चाहिँ हामीले सोच्नुपर्छ।
है,
मन्त्रीज्यूले के लिएर आयो त झोलामा?
ब्रिफकेसमा बोकेर आएको थियो,
के ब्रिकेसमा लिएर आएको थियो? होइन नि त।
लिनुहोस् न लिनुहोस् भन्ने एउटा जस्तै गर्नुभयो होइन।
होइन, त्यो त त्यही थोत्रो काँक्रीमा पानी घैला हाल्यौँ भन्दाखेरि गाली खाएको कुरालाई पखाल्न आउनु भएको मात्रै उहाँ त।
हजुर हजुर,
म अहिलेसम्म मलाई लाग्छ यसरी बजेट हालेर कुनै पनि मन्त्री यसरी आएको, राजेन्द्र राईले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दा पनि धरान त्रसित छ। हिजो बालवाला मन्त्रीले चाहिँ 5.5 अर्ब 6.5 अर्ब चाहिँ बजेट हालेको छु भन्दै आएर यहाँ चाहिँ सेम्पति लिएर भोलि कार्यान्वयन गर्ने बेला चाहिँ 22 लाख 22 लाख हाल्ने बेलामा पैसा छैन भने जस्तै अहिले पनि त्यस्तै हुनसक्छ। हामी त्यो हुँदैन भन्ने विश्वास गर्ने ठाउँ छ त? हामीलाई त्यो सरकारले त्यो विश्वास दिलाएको छ? छैन नि त। त्यसो हुँदाखेरि हामी चाहिँ सबै कुरा बुझेर अगाडि बढौँ। मेयर साहबको पालामा, हाम्रो के अरे सांसदहरूको पालामा, हाम्रो चाहिँ माननीयहरूको पालामा यो कार्यान्वयन हुन्छ मलाई त लाग्दै लाग्दैन। मेरो पालामा कार्यान्वयन हुन्छ भन्ने लाग्दै लाग्दैन।
है।
अनि
भनेपछि के अरे कागले कान लग्यो भनेर कानै नछामी पछि कुदेको अवस्था रहेछ अहिले
बुझेको अवस्था हो यो चाहिँ। मलाई लाग्छ अब 83 84 84सम्म जनतालाई कसरी यसो रणभुँडमा पार्न सकिन्छ, पारेर आफ्नो कब्जामा चाहिँ मत खसाल्न पाए हुन्थ्यो भन्ने खालको रणनीति हो कि जस्तो पनि लाग्छ मेरो पाप मनमा चाहिँ एकदम।
है। भनेपछि यो दलहरूले पनि यो कुरा बुझेका छैनन् कि अनुदान हो कि ऋण भन्ने कुरा
ए बुझाएको छन् नि उहाँहरूले, बुझाएको छन्, यो यति वर्ष लाग्छ, यस्तो हुन्छ, यो यसरी गर्नुपर्छ भन्ने सबै थाहा छ नि। तर अहिले जनतालाई चाहिँ साथीहरूले उचालेर मेयर साहबले चाहिँ यो नलिएर ठुलो घाटा भयो, यहाँ यस्तो भयो, यहाँ त्यस्तो भयो। एडिबी कति वर्षमा सम्पन्न भयो भन्नु न? एडिबी
सफलतापूर्वक सम्पन्न भयो त? यही गम्भीर प्रश्न छ होइन?
कहाँ भयो? खोइ कहाँ भयो?
हो।
अहिले त्यसको ऋण तिरिसकेको छैनौँ हामी। अब यो 6.5 अर्ब लिँदै भने हामी 1 अर्बसम्म मोटामोटी धरान नगरपालिकाले बेहोर्नु पर्ने हुन्छ। मेयर साहब लु होइन, मेयर वर्ष अब 2 वर्षको लागि हो, 5 वर्ष सदियौँको लागि होइन, त्यो सब हामी मान्छौँ, म पनि होइन, सांसद पनि होइन, तर पनि हामीले छोड्दै गर्दाखेरि जुन पदीय हैसियत छोडेर त्यो सङ्गठन त्यो संस्थालाई छोडेर जाँदै गर्दा हामी कति दायित्व दिएर हामी जाँदैछौँ, कति दायित्व बोकाएर हामी जाँदैछौँ भन्ने कुरा हामीले सोच्नुपर्ने कुरा हो नि त। फल्नाको पालामा यति दायित्व भनेर आयो भने त्यो राम्रो हो त।
ओहो।
त्यसो हुनाले तपाईँ हामी चाहिँ धेरै सोचौँ र धेरै सोचेर चाहिँ गरौँ भन्ने लाग्छ मलाई। यो भदौ 5-6 गतेसम्म यसको टाइम छ अझै पनि, अहिले किन तातो साह्रो गरिरहनु पर्ने कुरा हो त्यो त। वास्तवमा यो कार्यान्वयन गरेर त ल यस म भन्ने बित्तिकै त्यो बजेट त त्यहाँ छँदैछ नि।
यस्तो हो, पहिलो धरानको पहिलो प्राथमिकता नगरसभा, बजेट ल्याउनु पर्यो। बजेट ल्याएपछि कार्यपालिका बैठक अथवा त्यो जुन खालको चाहिँ खानेपानीको बजेटलाई क्लियर गरेर मुहानलाई निश्चित गरेर अनि अनुदान हो कि ऋण हो बुझेर यो प्रक्रिया अगाडि बढाउँदा भइहाल्यो नि।
अनि यो कति किस्तामा आइसक्ने र कति वर्षमा आइसक्ने,
र यो निर्माण कति समयमा सक्ने
त्यो जसले ऋण दिएछ त्यसलाई पैसा वालसेल भएर दिएको हो र नेपाल, उसको त केही न केही स्वार्थ त छँदै छ।
छ?
मैले पर्सुलाई चाहिँ केही पैसा उहाँलाई उसलाई दिँदैछु भने मेरो स्वार्थ छ क्या त्यहाँ, यसबाट यो काम गर्छु, यसबाट यो गराउँछु भन्ने त छ नि मसँग।
छ छ छ
होइन भने पनि उसले चाहिँ मलाई मानिरहोस् भन्ने त हुन्छ नि मलाई, होइन र?
हो।
त्यसो हुनाले गर्दा यो भ्रमको खेती जस्तो लाग्छ मलाई। यो कुरा यावत कुराहरू ती स्थानीय तह दल साथीहरू सङ्गठनमा बस्ने धरानका आम सचेत धरानेलाई सबै कुरा थाहा छ। यो कुरा चाहिँ बुझेर सोचेर अगाडि बढौँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
फेरि एकपटक दलहरूले जनतालाई एक प्रकारले गलत खालको सन्देश प्रवाह गरेर उचाल्दैछ?
जस्तो अहिले न वडाको चाहिँ एउटा पार्टी सचिवदेखि लिएर आम जनतालाई भेला पारेर जुन खालको भ्रम छ त्यो गलत छ क्या।
के के छ भन्नु, कसलाई उ गरेका छन् अहिले दलहरूले?
होइन, वडागत पार्टी सचिव समेत बोलाएर चाहिँ एउटा बैठकहरू बसिरहेछ नि,
खानेपानी उपभोक्ता समितिको पनि छन् होइन?
छन्। अब त्यो बोलाएर त्यो गरिरहेछ, त्यो गर्नु जरुरी छैन।
होइन?
त्यो विषयमा चाहिँ त्यहाँका यी प्रदेश र सङ्घका पदाधिकारीहरू सांसदहरू बस्ने हो। वडा अध्यक्ष किन बोलाइरहने? सांसदहरू बस्ने हो, त्यहाँको सम्बन्धित निकायसँग बस्ने हो, अनि उहाँको चाहिँ सम्बन्धित के अरे अफिसको मान्छेहरूसँग बसेर छलफल गर्ने के के कुरा हो भन्ने कुरा गर्ने हो क्या। यहाँ त के छ भन्दाखेरि सबैलाई चाहिँ भेला पारेर बजारमा उतारेर त्यो ऋण लिनुपर्छ, जनतालाई देशलाई डुबाउनुपर्छ भन्ने खालको त्यो जुन होहल्ला चलिरहेको छ त्यो गलत छ क्या।
है।
निर्णायक तहले चाहिँ प्रतिनिधिमूलक निर्णय गरेर अगाडि बढ्नुपर्ने कुरामा दुनियाँ किसिमको यो हौवा पिटेर चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, मलाई ठिक लागेन। यो हौवा पिट्ने काम पनि होइन वास्तवमा। ऋण लिने कुरा पनि हौवा पिट्ने हो र? ऋण लिने कुरा, देशलाई ऋण लगाउँदै गर्ने कुरा, मेयर साहबले भन्दै हुन्छ नि, ऋण कस्तोमा लिने भने उत्पादनमा लिने हो अरे क्या। त्यो चाहिँ उत्पादन गरेर त्यो ऋण चाहिँ तिर्नुपर्ने। उत्पादन नै नहुने चिजमा ऋण लिएर चाहिँ कसै केले तिर्ने त्यसलाई?
अनि फेरि खानेपानीको महसुल बढाउने
महसुल 10 रुपियाँ महसुल खानेपानीको बढ्दाखेरि चाहिँ को को होला गर्ने, 10 दलले अथवा 10 सङ्गठनले चाहिँ अहिले चाहिँ ऋण लिनुपर्छ भनेर उफ्रिने, त्यो त गलत छ नि।
10 दल है। भनेपछि
पर्ने चाहिँ मार चाहिँ जनता नै हो क्या, अन्ततगत जनताकै ढाड पिल्सिने हो नि।
अन्ततगत, किनभने यति अरब यति करोड ऋण लिएका छौँ, त्यो ऋण तिर्नका लागि चाहिँ हामीले यो विषयमा महसुल बढायौँ, भोलि गएर खानेपानीको मात्रै नभएर अरू अरूमा पनि चाहिँ महसुल वृद्धि होला होइन, कर वृद्धि होला। यो कुरा जनताले बुझ्नुपर्ने भयो।
जनताले बुझ्नुपर्छ क्या।
र अर्को कुरा अध्यक्षजीले गम्भीर प्रश्न उठाउनुभयो, कोशीको पानी, कुन कोशीको पानी, यो पनि क्लियर हुनु पर्यो।
क्लियर छैन नि, कहाँ छ क्लियर?
छैन है।
मेयर साहब पो कोशी भनिरहनु भएको छ त, अरू त माथि तम्बोर भनिरहेको छ नि। तम्बोरको ल्याउने कि कोशीको ल्याउने भनेर कन्फर्म हुनु पऱ्यो, त्यो शीर्षक कन्फर्म हुनु पऱ्यो, कति किस्तामा पैसा आउँछ भन्ने कन्फर्म हुनु पऱ्यो, कति वर्षमा क्लियर हुन्छ भन्ने कुरा पनि जनतालाई चाहिँ बुझाउनु पऱ्यो क्या। अनि बल्ल ऋण लिने हो, ल यति वर्षमा यो काम सम्पन्न हुने रहेछ, यति पैसा खर्च हुने रहेछ, यो मुहानबाट ल्याइने रहेछ भन्ने कुरा कन्फर्म गरेर अगाडि बढौँ न। भ्रममा पारेर अहिले एक मुसालो रिसिभ गर्ने भन्ने, एग्रिमेन्ट गर्ने भन्ने, अनि त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ 60 वर्षमा कार्यान्वयन गर्ने के हुन्छ त्यो? तपाईँ हामी त रहँदैनौँ त्यतिखेर।
हाम्रो छोरा नातिलाई ऋण थोपार्ने र ऋण थाप्लोमा लगाइदिने भए
त्यतिखेर ती पुस्ताले हामीलाई गाली गर्नु भने अर्को विकल्प के छ?
छैन। भनेपछि यो जुन अहिले दलहरू अथवा धरानमा अहिले जुन खालको यो खानेपानीको कुरा उठिरहेको बेला कोशीबाट खानेपानी ल्याउने बजेट चाहिँ मेयरले नस्वीकारेको अथवा मन्त्री आएर उ गर्दा नि चाहिँ सहज रूपमा यसलाई नलिएको भन्ने कुरा चाहिँ यो रहेछ।
मन्त्री आउने कुरै छैन नि, उहाँबाट कार्यान्वयन गर्ने हो, के अरे चिठी पठाउने हो। यहाँ मन्त्री आएर चाहिँ के हो? एउटा के थियो भने एउटा सौहार्दपूर्ण वातावरणमा कमसेकम के अरे सम्बन्ध पनि विस्तार होस्, राम्रो होस् भन्ने हिसाबले भेट्न आउनु आफ्नो कुरा छ। तर मन्त्री आएर यहाँ छलफल गर्दा त सबै कुरा भइहाल्छ भने किन विराटनगरमा जानु भएन, किन दमकमा जानु भएन त मन्त्री?
त धरान चाहिँ किन आउनु
धरान चाहिँ किन आउनुभयो भन्ने कुरोको पनि क्वेसन उठ्छ नि त यहाँ, किन भन्ने कुरा आयो क्या।
है? आज अध्यक्षज्यूले खालखालमा गम्भीर कुरा उठाउनु भयो होइन। अध्यक्षज्यू, अब एउटा जुन धरान अनिर्णयको बन्दी बनेको छ, धरानमा नै चाहिँ नगर सभा नभएर अथवा बजेट नआएको एउटा प्रसङ्गसँगै आज हामी खानेपानीको विषयमा प्रवेश गऱ्यौँ। पहिलो कुरा अब खानेपानीको बजेटको कुरा, 6 अर्ब ऋण लिने कुरा या अनुदान हो या ऋण हो त्यो क्लियर हुनु पर्यो। र अर्को कुरा मुहान क्लियर हुनु पर्यो। सुरुङ मार्गबाट ल्याउने हो कि सप्तकोशीको त्यो चतरा हुँदै ल्याउने हो, त्यो कुरा क्लियर हुनु पर्यो। अनि त्यस पछाडि मात्रै चाहिँ
कति वर्षमा कति कति किस्तामा ऋण आइसक्ने र कति वर्षमा सम्पन्न हुने पनि चाहियो नि।
ऋण आइसक्ने हो, त्यति कुरा क्लियर भयो।
अनि 30 वर्षसम्म भने अहिले उफ्रिने हामी दल सङ्गठन नेता अध्यक्ष सांसदहरू बाँचिरहेको हुन्छौँ। पदीय हैसियतमा रहिरहँदाखेरि अर्को पिँढीलाई दिँदाखेरि हाम्रो दायित्व कति कति दिएर जाने भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ क्या। ए कति 2 वर्षको लागि मेरो अब त्यहाँदेखि आउने होइन, अनि के को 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 होला अरू संस्था सङ्गठनले तिर्दै जान्छ नि भन्ने कुरा त तिर हामी जानु भएन।
भनेपछि फेरि जनता प्रयोग।
जनताको त ढाड पिल्छ पिल्छ नि, यतिकै पनि पिल्छ त्यतिकै पनि पिल्छ नि।
आज अध्यक्षज्यू, आज बिहानै यस्तो कुरा गऱ्यौँ, सम्पूर्ण हेरिरहनुभएका दर्शकहरू देश विदेशबाट हेरिरहनु भएको छ, धराने जनताहरूलाई स्पेसल्ली यो जुन खालको एउटा दलहरूले एउटा अभियानलाई अगाडि बढाउँदै हुनुहुन्छ, जुन अहिले सुन्नमा आएको चाहिँ वडा वडाको पार्टीको सचिव अध्यक्ष त अनिवार्य भए भए त्यहाँदेखि खानेपानी उपभोक्ता समितिहरूको अध्यक्ष र सचिवहरूलाई पनि बोलावट गरेर छलफल भइरहेछ, आन्दोलनको तयारी गरिरहेका छन् भन्ने कुरा आएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, ती साथीहरू जो जो निमन्त्रणा भएर आमन्त्रणा भएर गए, जो जो सरकारवाला गए, ती आम धरानी जनता हुन्। सबै जनता जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठौँ। त्यो बोलाएको ठाउँ गलत होइन, जाने बुझ्ने। तपाईँहरूले प्रश्न यति गर्नु पर्यो, यति माथि गर्नु पर्यो, कुन मुहानबाट पानी ल्याउने होइन, कुन क्लियर गर्नु, त्यो प्रश्नको उत्तर पाउनु पर्यो तपाईँहरूले।
क्लियर हुनु पर्यो।
अनि त्यो ऋण के निशर्त हो कि सशर्त हो त्यो बुझ्ने। के अरे 85% अनुदान 15% भनेको हिसाब गर्नु तपाईँहरू 80-90 करोड लाग्छ हुन्छ। त्यो ऋण हामी बेहोर्ने कि नबेहोर्ने त्यो पनि सोच्नु तपाईँहरूले। अर्को कुरा, त्यो पैसा जुन कति किस्तामा आउने, कति किस्तामा र कति वर्षमा आइपुग्छ, आइसकेछ, कति वर्षमा सम्पन्न हुने यो क्लियर गरेर तपाईँले प्रश्नको उत्तर माग्नुहोस्।
भन्ने कुरा क्लियर हुनु
तपाईँ हामी सब आम धरानी जनता हो। भोलि म बोल्ने पनि त्यो ऋणमा पर्छु, तपाईँ नबोल्ने पनि ऋणमा पर्नुहुन्छ, तपाईँ त्यो छलफलमा बसे पनि ऋणमा पर्नुहुन्छ, छलफलमा नबसे पनि ऋणमा पर्नुहुन्छ। यो संस्थागत के अरे दायित्व हो, संस्थागत ऋण हो, यो यसमा के को व्यक्तिगत टाउको दुखाइ भनेर हामी त्यसरी चाहिँ नजाउँ। हामी 2 वर्षको लागि, 3 वर्षको लागि, हामी 5 वर्षको लागि यो ऋण पछि पुस्तौमा तिरिरहन्छ भन्ने हिसाबले नजाउँ। हामी हामीले धेरै कुरा सोचौँ। यति कुराको प्रश्नको उत्तर तपाईँले पाउनुभयो भने यो पानीको चाहिँ पैसा विनियोजित बजेटलाई के अरे एचिभ गर्ने अथवा हामीले कार्यान्वयन गर्ने कुरामा सहमति जनाउँ। होइन भने तपाईँ हामी अहिले एक दुईजना मान्छेको भनाइमा लागेर एक दुईजना मान्छेले चाहिँ यसो गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी नकुदौँ है। हामी भोलि यो छोडेर जाँदै गर्दा हामीले त्यो पदीय हैसियतमा छोडेर जाँदै गर्दा हामीले दायित्व कति छोड्यौँ भन्ने कुराको पनि हेक्का यो धराने जनताले राख्छ। त्यसो भए तपाईँ हामीले बुझौँ, किनभने एडिबीको ऋण हामीसँग छँदैछ, अहिले पनि यथावत छ होइन। त्यसो हुनाले हामी यति प्रश्नको उत्तर तपाईँले पाउनुभयो, तपाईँ त्यसमा चाहिँ के अरे सन्तुष्टि हुनुभयो भनेदेखि यो कारणले मैले पानीको पैसा हामीले चाहिँ ल्याउनुपर्छ धरानमा भन्ने कुरामा सहमति जनाएँ भनेर भन्नु होला। यति मात्रै अनुरोध गरेँ मैले। हस्, धन्यवाद।
धन्यवाद।